आटारीखाट खैराग्रान्टमा श्रीमद् भागवत महापुराणको व्यापक तयारी। उदलगुरी जिल्लाको भूटान सीमान्तवर्ती क्षेत्र आटारीखाट खैराग्रान्टस्थित श्रीश्री गणेश मन्दिर प्रांगणमा आउँदो 20 मार्चदेखि 27 मार्चसम्म 7 दिने कार्यक्रमका साथ श्रीमद् भागवत महापुराण महायज्ञको आयोजना गरिने बताएका छन्। यस धार्मिक अनुष्ठानको तयारी गाउँमा अहिले व्यापक रूपमा भइरहेको छ। सो महापुराणका लागि स्थापना गरिएको कार्यालय समेत उद्घाटन गरिसकेका छन्। आयोजक समिति तथा स्थानीय बासिन्दाहरूले मिलेर मन्दिर प्राङ्गणमा मञ्च निर्माण, भक्तजनहरूको बस्ने व्यवस्था तथा अन्य आवश्यक तयारी तीव्र गतिमा गरिरहेका छन्। महायज्ञको अवसरमा नाम प्रसङ्ग, कीर्तन लगायत विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन गरिने आयोजक समितिले जानकारी दिएका छन्। यस पवित्र कार्यक्रममा श्रीमद् भागवत महापुराणको कथा वाचन आचार्य पण्डित ओम प्रकाश पोखरेल तथा पण्डित विजय घिमिरेको मुखारबिन्दबाट हुने बताएका छन्। आयोजक समितिले सम्पूर्ण श्रद्धालु भक्तजन तथा स्थानीय बासिन्दाहरूलाई कार्यक्रममा सहभागी भई महायज्ञलाई सफल बनाउन हार्दिक अनुरोध गरेका छन्।
आदरणीय आटारीखाट खैराग्रान्ट श्रीश्री गणेश मन्दिर प्राङ्गणमा उपस्थित हुन सक्नुभएका समग्र भक्तवत्सल समाजमा मेरो प्रणाम छ। र साथै हाम्रो 1963 सनमा निर्माण गरेको श्रीश्री गणेश मन्दिरले धेरै वर्षको जमर्को लिएर श्री श्री मन्द भागवत महापुराण लगाउने एउटा प्रयास गरेको थियो र अहिले गर्दै भन्दै हाम्रो समाज सक्षम भएर आउँदो मार्च महिनाको 20 तारिकको दिन कलश यात्रा आरम्भ गर्नेछ र त्यसै दिन भागवत पुस्तकलाई पनि हामीले खोलेर 7 दिन यहाँ प्रोग्राम गरेर 26मा समाप्त गर्ने प्लान गरेका छौँ। र यसमा एउटा हाम्रो के छ भने विभिन्न भाषाभाषी विभिन्न जनगोष्ठीलाई हामीले कलश यात्राको दिन निम्त्याएका छौँ। यसमा सबैजना हामीहरू भातृत्व प्रेम सङ्गठित गर्दै हामी कलश यात्रा गरेर भागवत महापुराण श्रवण गर्ने आग्रह गरेर आनन्दमा बसेका छौँ। र भागवत यज्ञले हामी समग्रको भातृत्व प्रेम गठित गरोस् र देशमा शान्ति सम्प्रीति ल्याओस् भन्ने कामना गर्दै मेरो मन्तव्य मैले यति नै राखेँ।
तपाईहरूको च्यानल माध्यमबाट सम्पूर्ण श्रद्धालु भक्तगणमा मेरो तर्फबाट, साथै हामी यो सम्पूर्ण पुराण परिचालन समितिको तर्फबाट राधे राधे। विशेष आउँदै गरेको समाज व्यवस्थाको कतिपय हामीहरूका धर्मीय उसलाई विकास गर्नको लागि र आउँदै गरेको समाजलाई धर्मप्रति जागृत गराउने उद्देश्यले हामीहरूले आगामी 20 तारिकदेखि लिएर 26 मार्चसम्म यहाँ साप्ताहिक भागवत पाठको आयोजन गरेका छौँ। र सो भागवत पाठ हामीहरूले यहाँ पण्डित ओम प्रकाश पोखरेलज्यूलाई मुख्य कथावाचक लिएर आरम्भ गरेका छौँ र सो कथामा सम्पूर्ण सङ्गीतमय तरिकाले कथा प्रवचन हुन्छ र साथै विभिन्न झाँकीहरूको पनि प्रदर्शन गर्ने हामीहरूले जमर्को गरेका छौँ। र समय र सुविधा र मौसमले कस्तो के साथ दिन्छ त्यो सबै कुरा प्रभुमाथि राखेर हामीहरूले सोच्न चाहिँ धेरै थोकै सोचेका छौँ। र सबैलाई यो पावन अवसरमा तपाईँहरूको च्यानलको माध्यमबाट हाम्रो यो न्युज सुनेर यो न्युजलाई नै निमन्त्रण भनेर स्वीकार गरेर यहाँ पदार्पण गरिदिन हुन हामी विनम्र अनुरोध राख्दछौँ। धन्यवाद। जय श्री राम।
उदलगुरी जिल्लाबाट प्रकाश बुढाथोकीको रिपोर्ट, the North East Times.